तपाईँहरूले यो उल्टो गाडी देखिरहनु भएको छ यहाँ, र यसको पछाडिपट्टि तपाईँहरूले उल्टो घर पनि देख्नुभयो। यो मोरङ जिल्लाको मिक्लाजुङ भन्ने ठाउँमा नेपालकै पहिलो उल्टो घर भनेको छ हैन। यो घर मात्र उल्टो छैन, यसको संरचना मात्र उल्टो छैन, यसमा जे जे राखिएको छ भित्र सबै उल्टो पारेर राखिएको छ। त्यो म तपाईँहरूलाई थोरै देखाउन चाहन्छु। विशेष गरेर हुन त म कुनै युट्युबर, कुनै ब्लगर केही होइन, पत्रकार पनि होइन, तर यो एउटा आन्तरिक पर्यटन प्रवर्धन होस् भन्ने चाहनाले, उद्देश्यले गर्दा एउटा हस्पिटालिटी इन्डस्ट्रीमा धेरै वर्षदेखि हामी काम गरिरहेका छौँ। त्यसले गर्दा म त थोरै मैले यो भिडियो बनाएको हो। र यहाँनिर यो फ्रिज छ, यो पनि तपाईँहरूले उल्टो देखिरहनु भएको छ होइन। अब यो तपाईँको खोलेर हेर्दाखेरि अन्त केही राखिएको छैन, तर यो उल्टै छ, यो फ्रिज उल्टो तरिकाले राखिएको छ। त्यसै गरेर यहाँनिर यो किचनको लागि यो खाना बनाउने ग्यास चुल्हाहरू छ। यो चुल्हादेखि लिएर यो जति पनि यो जे जे छ, यो फिल्टरहरू पानी राख्ने, तपाईँले यहाँनिर यो पानी झर्ने यो देख्नु भएको होला होइन। यो पनि सबै के छ भन्दा उल्टै राखिएको छ होइन, सबै कुराहरू उल्टो छ यहाँ। यो फ्रेमहरू, यो स्ट्रक्चरमा यो टेबलहरू यहाँनिर देखाइदिनुहोस् त, यो बस्ने टेबल, कुर्सीहरू यो पनि सबै उल्टै छ। त्यसै गरेर अब यहाँ गाडी पनि उल्टो राखिएको छ, त्यो पछाडिपट्टिबाट तपाईँहरू देख्न सक्नुहुन्छ। र बाथरुम, यो जुन वासरुम हामी भन्छौँ, यो टोइलेट पनि उल्टो छ, यो बस्ने पनि उल्टो राखिदिएको छ। तपाईँको यो सबै कुराहरू उल्टो छ यहाँनिर, धारा पनि उल्टो देख्नुहुन्छ तपाईँहरूले यहाँ होइन। त्यसै गरेर यो एउटा क्रिएसन भनौँ। अब यो बेडरुम भयो, बेडरुम पनि यो तपाईँले बेड देखिराख्नु भएको छ, यो सुत्ने बेड, यो पनि उल्टो छ, सिरानीहरू उल्टो छ यहाँ तपाईँहरूले देखिराख्नु भएको छ। यो बेडै सम्पूर्ण यो बेड नै के छ भने तपाईँको उल्टो छ। यहाँ जे जे राखिएको छ सामानहरू, आवश्यक एउटा बेडरुममा राख्ने सामानहरू सबै नै चाहिँ के राखेको छ भने उल्टो राखिएको छ। यो एउटा मोरङको पर्यटकीय क्षेत्र हो र यसमा विशेष गरेर अहिले धेरै आन्तरिक पर्यटकहरू र केही जति पनि अब युट्युब, टिकटक, फेसबुक, इन्स्टाग्रामबाट, सामाजिक सञ्जालबाट प्रचार प्रसार भएको कारणले गर्दाखेरि बाह्य पर्यटकहरू पनि यहाँनिर आउनुभएको छ। र विशेष गरेर आज यो सानो एउटा क्लिप्स म खासै बनाउँदिनँ, तर पनि कहिलेकाहीँ अहिले कस्तो लाग्दै गयो भने यो हाम्रो देशको नेपालको पर्यटन पनि आर्थिक स्रोतको एउटा मुख्य स्रोत भएको कारणले गर्दा आन्तरिक यो पर्यटन प्रवर्धन होस् भन्ने चाहनाले मात्र मैले यो थोरै कुराहरू जानकारीमा राखेँ। यो मेरो टिकटक र मेरो युट्युब च्यानलमा राख्नेछु र म मेरो टिकटक युट्युब च्यानललाई सब्सक्राइब फलो गरिदिनुहोस् पनि भन्दिनँ, किनभने यो मैले अघि नै भने नितान्त एउटा आन्तरिक पर्यटन प्रवर्धनको हिसाबमा मात्र मैले यो सानो भिडियो बनाएको हो। म कुनै प्रोफेसनल होइन, त्यसले गर्दाखेरि। र यहाँनिर जुन तपाईँहरूले देख्नुभयो यसको बाहिरी भाग पनि हेर्नुहुन्छ भने जस्तै अब तपाईँको के छ भने यहाँबाट हेर्दाखेरि यो खोलाहरू देखिरहेको छ, यो गाउँहरू होइन तपाईँको। त्यसै गरेर यहाँनिर विभिन्न एउटा बच्चाहरू खेल्ने एउटा, र यो माथि यो टावर छ, यो टावरबाट चाहिँ तपाईँको विभिन्न दृश्यहरू देख्न सकिन्छ। यहाँ चढेर चाहिँ हामी टावरमा जान सक्छौँ र यहाँनिर घुम्न डुल्न नानीहरू खेल्नको लागि तपाईँले देखिराख्नु भएको छ, केही नानीहरू खेली पनि रहनु भएको छ होइन। यहाँनिर देखिराख्नु भएको छ यो एउटा बच्चाहरू खेल्ने ठाउँ पनि छ। एकदमै अति मनमोहक प्राकृतिक एउटा सौन्दर्यले भरिएको ठाउँ रहेछ। म पनि पहिलो पटक यो ठाउँमा आइपुगेँ र यहाँ आइसकेपछि केही न केही भनौँ न त एउटा यसो पर्यटनको लागि एउटा प्रचार प्रसारको लागि होस् भनेर चाहिँ मैले यो थोरै सानो क्लिप्स बनाएको हो। हस्त नमस्ते, सेवारो।